यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। अहिले चाहिँ म बाहिर जान लागेको विशेष काम भनेको मेरो आज साथीको अफिसमा काम छ, त्यही भएर म यहाँहरूलाई बाहिर के के हुन्छ सबै कुराहरू चाहिँ भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ मेरो साइकल यहाँ छ, साइकलमा चाहिँ दाजुभाइले बोलाइसक्नुभयो। ल अहिले चाहिँ म साइकलमा जाँदैछु मेरो गाडी पार्किङमा। आजको मौसम कस्तो सन्नी टाइपको छ, खासै गर्मी पनि छैन, मौसम पनि दामी छ। ल म गाडी पार्किङमा पनि आइपुगेँ। गाडी चाहिँ धुलै धुलो हुन्छ, जहिले धुलो, चराले हगिदिन्छ। दाजुभाइ चाहिँ पुरा हतार गरिसक्नुभयो। साइकललाई चाहिँ यता अलिक शीतल ठाउँमा राख्ने हो। मेरो जहिले साइकल राख्ने ठाउँ चाहिँ यता हो। चाबी कता गयो, बोलाइसक्यो साथीले। अब गाडीलाई 2-4 मिनट चाहिँ स्टार्ट त गर्नु पर्यो। अहिले चाहिँ म दाजुभाइको लोकेसनमा आइपुगेँ। उहाँलाई म अब पिकअप गर्छु, उहाँ पनि निस्किसक्नु भएको रहेछ। दाजुभाइ स्याहारो, यहाँलाई स्वागत छ मेरो ब्लगमा फेरि।
के आज हामी धन्यवाद। आज चाहिँ हामी उता जाँदैछ होइन अफिस, यो हाम्रो पुलिसको यो मेन अफिस जाँदैछ।
आज ताइन अफिस होइन,
अब त्यहाँ त्यो सबैको एग्रिमेन्ट रिन्यू भएर आयो, तपाईँको पनि आएको छ कि छैन?
तब मेरो त अब त्यो किन अपडेटले गर्दाखेरि खोलिएन त दाजु,
मेरो पनि खोलेँ हिजोदेखि, त्यस्तो एप्स चाहिँ खुलेको छैन।
एप्सै खुलेन क्या।
हिजो बेलुका मैले हेरेको एप्स, एप्स खुलेन।
हेर्नु खोजेको मैले,
अहिले चेक गरेर खुलेको छैन कि।
मैले नि खोलेँ अनि आ होस् भनेर
कार्ड बोक्नु भएको छ नि?
म जान्न, भित्र जान्न नि त।
ए त्यही भएर हामी नआएको। ठिकै छ।
हामी चाहिँ अहिले ताइनमा जाँदैछौँ, ताइन अफिसमा। दाजुभाइलाई चाहिँ यहाँ मैले यहाँ अफिसमा ल्याएँ, उहाँ चाहिँ भित्र जानुभयो। अब उहाँको काम कति टाइम लाग्छ, भित्र जानुभएको छ। म चाहिँ अहिले पार्किङमा, अहिले चाहिँ गाडी पार्किङ गरेर यहाँ मुस्रिफमा हामीले भित्र जाँदैछौँ दाजुभाइ र म।
मेरो त्यो 1 इयरको सबै कम्प्लिट भएर आएको थिएँ एग्रिमेन्ट, अनि मेरो भएको छैन। त्यो म बिरामी समस्या हुन्छ नि त, अल्छी लाग्यो त। अब भोलि शुक्रबार यसो मिलाएर गएको कहाँ गएपछि हस्पिटल गएँ भन्दा पनि भयो, शनिबार आउँदैन, यता चाहिँ गाडी लग्नु हो कि।
दाजु आउटलेटमा जाने एकछिन?
हजुर ओके, मलाई त बहुत आउनु मन लाग्छ, मलाई आउनु मन लागिरहेको छ क्या।
आउटलेटमा कति पर्सेन्ट सेल हो? 270% सेल रहेछ नि।
के छ हाम्रो अपडेट? एडिडास किन्ने हो? धेरै भयो नकिनेको यार।
यसको कति छ प्राइस दाजु हेर्नु त?
यसको प्राइस 149 रहेछ, काम छैन यो।
हाई, तर यो त डिस्कलर हुन्छ त। हेत्तेरी,
यो यस्तो कहाँ हेर्ने यो त कामै छैन
यो खालको कपडा त मैले लाइफमै नकिन्ने काबु भएको छ नि त।
यो। यो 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 काबु यो
यो सबै डिस्कलर हुनेहरू
यो डिपार्टमेन्ट काम छैन सब कलर।
सबै लिनु है आपण।
म त त्यो त्यहाँ यता पाउँदैन त। बिग सेल भनिरहेको छ है, 70% भनिरहेको छ।
हजुर
केमा 70%?
जाउँ अब उसमा ब्रान्ड फर लेसमा जाउँ।
70% दिइरहेको छ त यस्तो।
25 to 70 भन्छ।
टक्कै त्यहाँ खिच्ने हो नि त त्यहाँ टक्कै यसरी यो मलमा चाहिँ यसरी लाग्यो हल्का भनेर।
केमा ए सेल
ल नयाँ पसल खोलेछ है यो,
यो चाहिँ नयाँ छ ल मलमा ब्याकपर्स
सबै आउनु के के सबै ब्रान्डको रहेछ।
नाइकहरूको पनि हुन्छ होइन यो उयो होला हौ। ए ल नेपालीको सलवार सेल भइरहेको। ल अहिले चाहिँ हामी ब्रान्ड फर लेस जाँदैछौँ दाजुभाइ र म। यही राख्नु है।
5 दिराम, 5.5 दिराम। दाजु हर्लिक्स कता छ हौ? हामी चाहिँ हर्लिक्स डिपार्ट खोज्दैछौँ। यहाँ हर्लिक्स कहाँ छ हौ? हर्लिक्स
22 छ त, कहाँको 10?
अनि यही चाहिँ 10मा आएको छ भन्थ्यो यार।
उताडी होला हेर्नु, अफर उताडी त अफर आउँछ।
सिधै क्या हो अन्त फेरि? सिधै क्या हो त्यो? हिजै लगेको त हाम्रो दाइले।
यो भित्र खतरा हुन्छ दिउँसो आएर कहाँ छ अहिले?
सकेछ क्या सोध्ने बेला हो दाजु।
नयाँ म अफर यहाँ हुन्छ, सोध्नु न।
ल हामी चाहिँ चिया सिया खानु। के खानु दाजु? के खाने? ब्ल्याक टी दुइटै?
अँ तपाईँ ग्रिन टी, तपाईँ के खाने? एक ब्ल्याक टी,
Black tea.
एक क्या coffee,
उयो मागौँ coffee, black coffee
black coffee. आपने क्या खाएगा देखाओ उसका।
medium sugar.
और के खाने हो तुम्हारे?
अब यस्तै एउटा एउटा खाऊँ भने जाउँ दाजु।
के खाने तुम्हारे?
अब भात फेरि खानुपर्छ।
त्यही त, यो कुन ठिक हुन्छ
के खाने भन्नु?
भाइ? ए थोड़ा स्पाइसी कम वाला क्या है? नन स्पाइसी।
क्या बनता है?
हाँ, non spicy, non spicy,
क्या बनता है? मानिस non no पैसे
spicy वाला नहीं चाहिए ज़्यादा।
मेरोको यो त्यही त बम बम।
स्पाइसी नहीं, बम पैसे नहीं, मीठा वाला स्वीट है, स्वीट बम
ओके अच्छा,
नहीं वो नहीं है, वो नहीं खाएगा मैं। के हो त्यो?
यो बम वाला, यो स्विट बम अच्छा है।
या स्वीट बम, the black coffee.
Black coffee. ल
और क्या मतलब तुम्हारे ले लो, स्पाइसी नहीं है, नहीं नहीं, डर नहीं करता।
दाजुभाइ आउनु। आज चाहिँ अब यस्तो हुन्छ, खुवाइ चाहिँ हुन्छ नि। बम नै ल्याउनु तपाईँले नि।
तपाईँले बम भन्यो नि, बम खाएका ज्यान बनाएका भाइ।
ल खानु।
तपाईँले अर्को सोनमा खाने मान्नु भएन।
सुरुमा अब बिहान बिहानै मासु चिकन नखाउँ भनेर नि।
त्यो चिल्लो छ यार यो।
चिल्लो त हुन्छ सक्नु। ल यो के होला खाने चिज गाइज?
हामीले के भन्छ यार?
यसलाई नेपालमा के भन्छ? एटम बम भन्छ, के भन्छ? दाजुले सुरु गर्नु हो।
ल दामी छ।
कस्तो दाजु? स्विट।
ठिक छ।
हात जाँदैन नि। ल म फाइनल्ली पार्किङमा नै आइपुगेँ। अब रुमतिर जाँदैछु। म चाहिँ आज उही मेरो फेभरेट बङ्गुरको मासु र साग छ, यहाँहरूलाई म देखाउँछु। ए बङ्गुरको मासु र यो साग चाहिँ आज मैले पकाएर मुकबाङ गर्ने विचार गर्दैछु। र प्याज लसुन अदुवाहरू काटिसकेको छु। अब यो मासु पनि काट्छु, अलिक ठुल्ठुलो पिस बनाएर चाहिँ पकाउने। ल मैले बङ्गुरको मासु पनि काटेर मजाले ठुल्ठुलो पिस यहाँनिर। अब यसलाई एकछिन बोइल गर्छु। ल मासु पनि बोइल भयो। अब यसलाई चाहिँ पखाल पुखाल गर्छु। ल प्याज पनि रातो रातो भयो। अब चाहिँ मासुलाई हालिदिनुपर्छ। अब यसलाई मजाले चलाउने हो। डढेको हो, त्यो बनाएको झन्डै डढेको हो। झन्डै डढेछ हौ। म त पर गफको धुनमा गएको त। ल मासुको हल्का कलर चाहिँ आउँदैछ भर्खर होइन। अब यो चाहिँ हल्का एकछिन भुटभाट गरेर चाहिँ पानी लाएर छोपिदिने हो सुकिन्जेल। यो मार मसला लाउनु बाँकी नै छ। मैले खाना चाहिँ चामल मजाले भिजाइरहेको छु। कलर चाहिँ मेरो रुम चाहिँ यस्तो छ है। यो चाहिँ ठ्याक्क पर्दा होइन, सट्ट खोल्ने ठ्याक्कै यो रुमको हालत यस्तो छ। यहाँ मेरो गिटार छ। ल मासु चाहिँ पाक्यो मजाले। अब यो सागलाई चाहिँ मडक मडक पारेर लानु पर्यो। ल अब साग पनि लाएँ। यो त अब यत्तिकै पाकिहाल्छ, यो खासै पकाउनु पर्दैन यो साग। दामी आयो, लुक्स पनि दामी हुन्छ। आज गर्मी त पसिना त खलखलै आयो त हौ। अब म यसलाई उतारिदिन्छु। यति भए पाक्छ। अब यो भात बसाइदिन्छु। एकछिन छोडिदिएँ। गर्मी गर्मी हावा भनेको बन्दै चलेको छैन त हौ। कोठामा छिरेपछि कस्तो आनन्द यार। बङ्गुरको मासु र साग रेडी भएछ। यहाँ चाहिँ अब यो चाहिँ माछा है, यो कस्तो छ माछा नि, यो कस्तो गनाउने खालको माछा आउँछ हाम्रो यो। ल म चाहिँ खाना खान सुरु गर्छु। भोक पनि लागिसक्यो निकै भयो, टाइम पनि कति बजिसक्यो, 1 बज्नु आँट्यो होला।
सुरु गरेँ मैले खाना खान। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो बाई।